नेपाली कांग्रेस र नेकपा एमाले बीच यही असार 17 गते मध्यराती नयाँ सत्ता समीकरण गर्ने सहमति भएसँगै राजनीतिक वृत्तमा विभिन्न किसिमका टिक्का टिप्पणी भइरहेको छ। संसदभित्र शुक्रबार सांसदहरूको एक आपसमा आआफ्नो तर्क प्रस्तुत गरिरहेको समयमा संसद भवन बाहिर बानेश्वरका नागरिकहरूले कंग्रेस एमालेको सहमति केवल सत्ता स्वार्थ र भ्रष्टाचार छोप्नका लागि भएको भन्दै आक्रोश व्यक्त गर्दै थिए। उनीहरूले जुनसुकै राजनीतिक दलको सरकार बने पनि राष्ट्रिय मुद्दा र जनताको हितमा केही पनि नगर्ने बताएका छन्। सर्वसाधारण नागरिक डिबी थारूले बाढी र पहिरोले आम नागरिक आतंकित भएको अवस्थामा कंग्रेस र एमाले केटाकेटी खेलेको जसरी सत्ताको लुच्छाचुटी गर्नु जायज नभएको बताएका छन्।
बाढी पहिरोले देशलाई आक्रान्त बनाइरहेछ, दुर्घटनामा पहिरोले बसहरू बगाइरहेछ, पहिरोले घरहरू बगाइरहेछ, मान्छे पुरिरहेछन्। पुरै सरकार र राजनीतिक दल एकजुट भएर जनताको उद्धारमा राहतमा लाग्नुको साथो यता संसद भवनतिर चाहिने विश्वास र अविश्वासको खेल जो भइरहेछ, यो बर्सातको बेलामा जो भइरहेछ यो चाहिँ अत्यन्त गलत भइरहेछ, यो अत्यन्त गैर जिम्मेवार हो भन्ने मलाई लाग्छ।
केही गरेको देखेको छैन। यत्रो दिन सान्त्वना दिँदा दिँदा हामी कुरिराखेछौँ, के भएको छ र?
यो त एकदम 100% बेठिक हो। अब राज्यमा बस्ने चाहिँ निकायहरूले यो हेर्नुपर्ने चिज हो। अब हेर्नुहुन्न, उहाँहरूकै अब खुट्टा तानातानी गर्नुहुन्छ। अब सर्वसाधारण जनता त अब त्यतिकै नै मर्ने भयो। यसमा चाहिँ राज्यको ध्यानाकर्षण होस् भन्ने हामी जनताको एउटा चाहना पनि छ।
त्यस्तै अर्का सर्वसाधारण नागरिक वासुदेव कार्कीले वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहालले नक्कली भुटानी शरणार्थी र गिरिबन्धु टी स्टेट प्रकरणका फाइल खोल्ने तयारी गरेको र सोही प्रकरणमा एमाले कंग्रेसका मुख्य व्यक्ति पक्राउ पर्ने स्थिति आएपछि मध्यरातमा सत्ता समीकरणको योजना बनेको बताएका छन्। छोटो समयमा सरकार परिवर्तन हुने परिपाटी निकै बेठिक रहेको कार्कीको तर्क छ।
सत्ताको उसमा बस्दाखेरि गर्दै जाँदाखेरि जनतामाथि कोही बेला अर्को पार्टी फुटाएर अर्कोतिर जाने, कोही बेला कोहीसँग कोसँग गएर मिल्ने, कोहीसँग कोहीसँग गएर मिलिदिएर यस्तो गर्दै भत्ताभङ्ग भएको कारणले गर्दा जनतालाई पनि अलिकति दुःख पीडा छ।
जस्तै अब गिरिबन्धु अब ती धेरै स्टेटहरू फाइल खोल्न लाग्यो होइन। अनि भइसकेपछि उहाँले चाहिँ अह अब त मेरा कार्यकर्ताहरू छोपियो भने त म पनि छोपिन्छु भन्ने उहाँलाई डर भयो होइन। उहाँको मानसिकतामा आइसक्यो। त्यो भएर उहाँले चाहिँ रातारात सरकार ढाल्नमा पक्षमा जानुभयो। र मलाई यो सरकारले जनताको लागि केही गर्दैन जस्तो लाग्छ, किनकि आफ्नै पेटको लागि मात्र गर्छ जस्तो लागिरहेछ मलाई।
नयाँ जेनेरेसन आउनुपर्छ। यिनीहरू सबै एक्सपायर भइसकेका बुढाहरू हुन्। 32 वर्ष हो यिनीहरू नेपालमा आएका, प्रजातन्त्र ल्याएका है। अहिलेसम्म जनताको लागि यिनीहरूले राष्ट्र र राष्ट्रवादीहरू राष्ट्रियताको लागि केही पनि गरेनन्। पार्टीको लागि, आफ्नो कार्यकर्ताको लागि, आफ्नै लागि मात्रै हो। भ्रष्टाचारको यति चुली भइसक्यो, कसैले पनि कारवाही गर्दैनन्। ल एन्ड अर्डर मेन्टेन भएको छैन।
त्यसैगरी मनोहरी अधिकारीले एमाले र कंग्रेसको सहकार्यले देश र जनताका लागि सिनको नभाँच्ने दावी गरेका छन्।
जसरी पनि आफ्नो प्रधानमन्त्री को हुने, प्रधानमन्त्री कसरी बन्ने, अब आफ्नो बुढीलाई चाहिँ अब जेलमा लगेर कोच्छ भनेर रातारात चाहिँ गएर एउटा कुनै व्यापारीको घरमा गएर मिटिङ गर्ने, यस्तो नेपालको परिस्थिति यस्तो भइसकेको छ। नेपालको उद्धार कुनै जनताले पनि, जनताको सेवा कुनै नेताले पनि गरेको छैन। यस्तो परिस्थिति हामीले कसको भरोसा लिएर बस्ने र हामीले कसको भरोसा लिने, मलाई यस्तै कुरो लागिरहेको छ।
रातारात कसरी गर्यो भन्दाखेरि यिनीहरूले भुटानी शरणार्थी र एउटा किनभने ललिता निवास र बालुवाटारको जग्गा खानको लागि कसरी हुन्छ मेरा मान्छे अब जुन सहकारीको होस् फेरि ललितपुर विद्युतको होस् सबै कुरा चाहिँ यो खाँदाखेरि अब हाम्रो सबै समाउने भयो। गृहमन्त्रीले, प्रधानमन्त्रीले र सबैले हामीलाई चाहिँ किन जेल लाने भयो, कांग्रेस र एमाले जेल जाने भएको हुनाले यो कसरी हुन्छ, यसलाई चाहिँ हामी सत्ता परिवर्तन गरौँ र हामी कांग्रेस र एमाले मिल्नुपर्ने बाहेक केही पनि छैन भन्दाखेरि यी लुट्नको लागि हो, अरू केहीको लागि होइन।
राजनीतिमा धोकेबाजको धोकेबाज, एउटाले धोका दिएको छ, अर्काले धोका दिएको छ, एउटाले गाली गरेको छ, अर्काले गाली। राजनीति भने स्वच्छ प्रतिस्पर्धात्मक रूपमा राम्रो कुराहरूलाई लिएर गर्नुपर्छ नि राजनीति भनेको। यहाँ त धोकेबाजका धोकेबाज, एउटाले अर्कोलाई गाली गरेको छ, जो कि निच व्यवहारहरू देखाइरहनु भएको छ। एउटा सांसद जस्तो मान्छे मिडियाले हेरिरहेछ, विश्वले हेरिरहेछ होइन, नेपालको राजनीति त विश्वले हेरिरहेछ नि। त्यो अवस्थामा एउटा चाहिँ घिनलाग्दो राजनीति गर्नुभएको छ। यो घिनलाग्दो राजनीति कहिलेसम्म गर्ने?
देशमा स्थायित्वका लागि राष्ट्रपति वा प्रधानमन्त्री प्रत्यक्ष रूपमा निर्वाचित हुने निर्वाचन प्रणाली अपनाउनु पर्ने देखिएको छ।
प्रत्यक्ष निर्वाचन प्रक्रिया मार्फत चयन हुनुपर्ने सर्वसाधारण नागरिकको माग रहेको छ। देशको अवस्था र जनताको मर्म भावनालाई केन्द्रमा राखेर सत्ताको बागडोर सम्हाल्नेहरूले गम्भीर रूपमा ध्यान दिनुपर्ने जरुरी छ। जनता टेलिभिजनका लागि क्यामेरामा जेपी श्रेष्ठका साथमा कविता कार्की, काठमाडौँ।